लामो आयु आफैमा वरदान हो, तर हाम्रा हजुरबा हजुरआमा जस्तो शताब्दी पुरुष हुन ठुलै पुण्य चाहिन्छ। झन पाँचै ज्ञानेन्द्रिय, दिमाग र शरीर 114 वर्षसम्म तगडा रहने मानिसको भने प्रारब्ध नै दमदार हुनुपर्छ। प्रारब्ध के हो र यसले मानिसको जीवनमा कसरी भूमिका खेल्छ भन्ने बारेमा फेरि अर्को भिडियोमा कुरा गरौँला। यसबारे तपाईँको बुझाइ के छ त्यो पनि कमेन्टमा लेख्नुहोला। अहिलेलाई चाहिँ यति भने कि हजुरआमाको समग्र जीवन हेर्दा सधैँ आफ्नो हात माथि पार्नु तर हात नपसार्नु भन्ने आदर्श र मलाई ऐश्वर्य आफ्नै घरमा छ भन्ने सन्तुष्टि विचार गर्दा आमा खेचरी राज्यमा यमकुमारी नै भएर बसेको कुरा मेरो सपना मात्र नभएर उहाँको पुनर्जन्मकै यथार्थ हो कि जस्तो लाग्छ। आजलाई यो प्रसङ्ग यति नै। महाछिन्नचराको भूमि नेपालको पवित्र धाम पाशुपत क्षेत्रले रक्षा गरेको काठमाडौँबाट हामी प्रस्तुत भएका छौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्नुहोला। च्यानल सब्सक्राइब पनि गर्नुहोस् है। ओम नमः क्रोध भैरवाय। ओम अचल होम फट। जय जिनेन्द्र।